त जन्मा छैन होइन, मेरो पनि छिट्टै रोमान्स गरेको कुराहरू आउँछ नि त। चित्त त अलिअलि त दुख्छ, किन भनेपछि आफूले गरेको नगरेको कुराहरू आउँदाखेरि त सबैको चित्त दुख्छ जस्तो लाग्छ। मेरो नि अलिअलि चित्त त दुखेको थियो। मेरो पलसँग चाहिँ मेरो सिनहरू थिएन होइन, अनि जस हाम्रो सेटमा चाहिँ भेट भएको थियो। मेरो अरू म कसै अब त्यसको फिल्मको हिसाबले चाहिँ मेरो उहाँसँग सिन छैन, तर एउटै टिममा चाहिँ हामी काम गरिरहेको हो, तर म उहाँको हिरोइन चाहिँ होइन।
जस्तो चलचित्रबाट निकालिएको भन्ने कुराहरू पनि अघि आए होइन, खासमा तपाईँलाई निकालिएको हो, निस्किनु भएको हो, के हो?
हजुर, त्यो कुरा चाहिँ फिल्म मेकरलाई सोद्धा थाहा हुन्छ, मलाई चाहिँ त्यो बारेमा केही आइडिया छैन, थाहा नै छैन।
तपाईँलाई त्यस्तो कुनै निकालिएको होइन, व्यक्तिगत रूपमा त्यस्तो केही इन्फर्मेसन दिनुभएको छ कि छैन, कि समाचार मात्रै आएका हुन् कि?
त्यो बारेमा चाहिँ मलाई केही पनि थाहा छैन, म बोल्न नि चाहँदैन जस्तो लाग्छ मलाई त्यो कुरामा चाहिँ।
यदि गलत रूपले तपाईँ निकालिएको भनिएको हो भनेदेखि तपाईँले त समाचार निकाल्नेहरूलाई कारबाही अथवा मतलब बोलिदिनु पऱ्यो नि त।
त्यो त
तपाईँले मिडिया खराब हो, मिडियाले भनिदियो भन्नुहोस् न, दोष कसलाई दिनुहोस् तपाईँ भन्नुहोस् ठ्याक्कै। ल,
मैले मिडियाबाट थाहा पाएको हो, मैले आफ्नो जुन टिमसँग मैले काम गरिरहेको थिएँ त्यो टिमबाट मैले त्यो कुराहरू थाहा पाएको होइन। मैले चाहिँ त्यो सबै न्युजहरू चाहिँ मिडियाबाट थाहा पाएको। मैले मिडियाबाट थाहा पाउँदाखेरि चाहिँ मैले मिडियालाई क्वेसन गरेँ, तपाईँले के बुझेर यो न्युज लेख्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूको केही पनि फिडब्याक आएन। सो अब मलाई त्यो बारेमा केही बोल्नु नै छैन अहिलेको लागि चाहिँ। मोहरको बारेमा बोलौँ, मोहर यो साउन 23 गते रिलिज भइरहेछ।
तर मिस पवीको छवि त बिग्रियो नि त यहाँबाट होइन, किनकि तपाईँलाई पहिलो गाँसमै ढुङ्गा भने जस्तो पनि भएको छ यही कुराले होइन। माग्ने राजाको प्रचार प्रसारको रूपमा पनि मिस पवीलाई निकालियो भन्ने पनि कुरा आइरहेछ। तपाईँले यसमा चाहिँ कदम केही उठाउनुहुन्छ कि हुँदैन? किनकि तपाईँको फिल्मी करियरलाई पनि धक्का लाग्न सक्छ यो कुराले चाहिँ।
होइन, म के भन्छ नि, यस्तो हुन्छ कि कुनै पनि कुराले, सानो कुराले ठुलो कुरा, त्यो कुराले चाहिँ मलाई केही हुन्छ जस्तो मलाई लाग्दैन, किनकि म त्योभन्दा बाहेक पनि अरू धेरै प्रोजेक्टहरू गरिरहेको छु होइन। अब उयो त्यो कुराले न्युज आयो यता आयो, न्युज त अब थुप्रै कुराहरू आइरहेको हुन्छन्। अब मलाई पनि पर्सनली त्यो कुराहरू केही पनि थाहा थिएन, मैले सबै त्यो कुराहरू न्युजबाटै थाहा पाएको कुराहरू हो। अब अरू प्रोजेक्टहरू पनि मैले गरिरहेकै छु। त्यो जस्तो मलाई यस्तो लाग्छ कि त्यो कुराहरूलाई छोडिदिनुपर्छ, अगाडिको कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
कतिको नराम्रो मेसेजहरू आयो तपाईँलाई भनौँ न, त्यही कुराले पनि धेरै घोचियो होइन, धेरै कुरा चाहिँ तपाईँलाई ब्याक पनि बनायो। कति दिनसम्म चाहिँ तपाईँ अलिकति सामाजिक सञ्जालमा पनि देखिनु भएन, त्यो कुराको चाहिँ अलिकति प्रतिवाद त गर्नुपर्छ नि तपाईँले पनि।
होइन, मैले आफ्नो टिमसँग कुरा गर्ने हो। अब त्यो मिडियामा आएर यस्तो भयो उस्तो भयो भनेर मैले भन्न जरुरी छ जस्तो लाग्दैन। जे पनि छ त्यो टिमभित्र कुरा गरेर टिमसँग सोल्भ गर्ने कुराहरू हो। त्यो टिमसँग कुरा भइसक्यो हाम्रो सबै कुरा।
टिमले के भन्नुभयो, हामीले प्रचार प्रसार गर्न लगाएको हौँ कि होइन भन्नुभयो?
हामीले उहाँहरूले चाहिँ हामीले केही पनि गरेको छैन भन्नुहुन्छ।
यो कुरा कहाँबाट भइदियो त? हावा न के अरे हावा नचलिकन पात हल्लिँदैन नि त।
सो तपाईँले उहाँहरूलाई सोध्न सक्नुहुन्छ, उहाँको मुभी पनि रिलिज हुन्छ होला छिटै, उहाँहरूलाई सोध्न सक्नुहुन्छ। यो बारेमा चाहिँ मलाई केही पनि थाहा छैन।
त्यसमा नभएको कुराहरू मिडियामा आउँदाखेरि कतिको चित्त चाहिँ दुख्छ?
के भन्नुभयो?
नभएको कुराहरू यसरी मिडियामा आउँदाखेरि होइन, हाइलाइट बनेर कतिको चित्त चाहिँ दुख्छ?
चित्त त अलिअलि त दुख्छ, किन भनेपछि आफूले गरेको नगरेको कुराहरू आउँदाखेरि त सबैको चित्त दुख्छ जस्तो लाग्छ। मेरो नि अलिअलि चित्त त दुखेको थियो, तर त्यो पछि त्योभन्दा राम्रो प्रोजेक्ट पाइसकेपछि चाहिँ त्यो के भन्छ नि, घाउमा मलम लगायो।
तपाईँको रोल चाहिँ के को रोल छ पल्साको यो मोहर फिल्ममा? तपाईँको कुन चाहिँ रोल छ भन्नुहोस् न। हिरोइनको रोलमा अनुबन्धित हुनुपर्ने नायिका हो तपाईँ त खास, तपाईँ रोल चाहिँ के पाउनुभयो तपाईँले?
यस्तो हुन्छ कुनै पनि प्रोजेक्टमा काम गर्दाखेरि अब मेरो यो रोल छ, मेरो त्यो रोल छ भनेर मैले यहाँ आएर भन्नुभन्दा पनि तपाईँले फिल्म हेरेर थाहा पाउने कुराहरू हो। फिल्म हेरेर चाहिँ त्यसपछि चाहिँ सोध्नु होला कि मेरो के रोल रहेछ भनेर। Thank you.
मोहरबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ होइन? यसबाट चाहिँ मिस पवीलाई हामीले कस्तो रूपमा देख्न सक्छौँ होइन? यसबाट चाहिँ तपाईँलाई कतिको प्लस पोइन्ट भएको छ, कतिको कामहरू आइरहेछ त?
होइन, म यसमा I think कसैलाई थाहा पनि छैन होला कि म यो फिल्ममा छु भनेर, आजै थाहा भएको हो जस्तो लाग्छ मलाई। किनकि योभन्दा पहिला त कुनै पनि न्युजमा काहीँ पनि के अरे म जसरी यो टिमसँग जोडिएको थिएँ कुनै पनि न्युज आएको थिएन होइन। अनि म पनि चुप्प लागेर बसेको थिएँ, मैले पनि केही भनेको थिएन। अनि आज अब गीत रिलिज छ, मैले आउनुपर्छ जस्तो पनि लाग्दैन थियो, किनकि म गीतमा थिएन। तर पनि एउटा टिम भइसकेपछि चाहिँ I think हरेक टाइममा सपोर्ट गर्नुपर्छ। म चाहिँ यति धेरै त्यस्तो एकदमै लिड रोलमा चाहिँ छैन, जस म एउटा दुइटा रोलहरूमा सानो सानो रोलहरूमा छु। तर जति जे भए पनि मेरो पहिलो मैले यो जस्तो मैले म्युजिक भिडियो गरिरहेको हो, अरू कुराहरू अरू उसमा प्रोजेक्टहरूमा मैले काम गरिरहेको हो, तर एज अ फिल्ममा चाहिँ मैले कहिले पनि काम गरेको थिएन। मलाई चाहिँ एउटा राम्रो अनुभव पनि भयो, यसमा धेरै वरिष्ठ कलाकार पनि हुनुहुन्छ होइन, उहाँसँग काम गर्दाखेरि चाहिँ एउटा छुट्टै किसिमको फिल्ममा यो तरिकाले काम हुँदो रहेछ, यसरी काम हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले अनुभव लिएँ यहाँबाट।
सुटिङको दौरानमा तपाईँले सबैभन्दा धेरै टेक खानुभएको सिन छ भन्ने सिनको पनि भनिदिनुहोस् न यसो बारेमा।
त्यस्तो धेरै देखाएको सिन चाहिँ छैन।
हामीले टिजर यो ट्रेलर हेरिराख्दाखेरि एउटा प्रेग्नेन्ट वुमेनको रोल गर्नुभएको छ तपाईँले, त्यो चिच्याएको त्यो सिन छ नि, त्यसले अलिकति गुजबम्स चाहिँ ल्यायो होइन। एउटा अनम्यारिड केटी होइन, अब तपाईँ एउटा अनुभव नभएको भनौँ न होइन, प्रेग्नेन्टको यो भनौँ न, त्यो गरिराख्दाखेरि चाहिँ तपाईँलाई कस्तो चाहिँ भएको थियो? त्यो टेक कतिको भयो, कतिको खानुभयो, कस्तो फिल भएको थियो त्यो हेर्दाखेरि चाहिँ?
सुरुमा चाहिँ मलाई एकदम धेरै अब त्यो उ गर्दाखेरि चिच्याउनु पर्ने थियो, त्यो देख्नु भयो होला होइन, मलाई पुरा चिच्याउनु पर्ने थियो। मलाई कसरी गर्ने त्यो कुनै फिलै आइरहेको थिएन कि, किनकि मैले साँच्चै म अनुभवै गरेको छैन यो कुराहरू होइन। मैले अब त्यो अनुभव नगरेको कुरा चाहिँ हुँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो लाग्दो रहेछ होइन। मैले औडा देखिने होला कि अलि नराम्रो देखिने होला कि के होला भनेर मैले हाम्रो टिमको डिरेक्टरलाई नै सोधिरहेको थिएँ, म सक्दैन होला खै कस्तो ऊ हुन्छ होला भन्ने भइरहेको थियो। तर एट लास्ट पोइन्टमा चाहिँ जे सबै कुराहरू उहाँको फिडब्याक लिँदाखेरि चाहिँ मलाई मेरो त जे फर्स्ट काम थियो होइन, सानो होस् या ठुलो होस् काम चाहिँ काम हुन्छ जस्तो लाग्छ होइन। मैले सोद्धाखेरि चाहिँ कस्तो भएको छ के भएको छ, अनि डबिङमा गएर अब डबिङ गर्दाखेरि मैले सोधेँ खै कस्तो भएको छ के भएको छ भन्दाखेरिमा उहाँले राम्रो भएको छ भन्नुभयो। ल त्यसो भएपछि ठिक छ, मान्छेहरूले बिल्ला त गर्दैन होला नि भनेर
अझ उहाँले भन्दै हुनुहुन्छ त्यतिखेर सुत्केरीको पीडा चाहिँ कतिको महसुस गर्नुभयो भन्ने कुरा हो।
फिल कतिको भयो त्यो कुरा चाहिँ?
मैले फुल फिल गरेँ। रियलमा नभए चाहिँ रियल लाइफमा चाहिँ फुल फिल गरेँ।
अनि त्यो सिन हेर्दाखेरि चाहिँ आफूलाई कतिको अक्वर्ड फिल भयो?
के भन्नुभयो?
त्यो सिन हेर्दाखेरि चाहिँ कतिको आफूलाई अक्वर्ड फिल भयो?
होइन, अकवर्ड फिल भएन, मलाई चाहिँ रमाइलो चाहिँ लाग्यो कि मैले यस्तो पनि गर्न सक्ने रहेछु, मैले रियल लाइफमा नभोगे पनि रियल लाइफमा चाहिँ मैले गर्न सक्ने रहेछु भन्ने चाहिँ एउटा हिम्मत चाहिँ आयो यहाँबाट।
त्यो गरिराख्दा आमा बन्न कतिको सजिलो रहेछ त्यस्तो केही महसुस गर्नुभयो?
अब मैले त्यसमा छोरी त जन्मा छैन, म जस्ट प्रेग्नेन्ट मात्रै छु। जन्मिँदासम्म चाहिँ अब त्यो अर्को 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 ठाउँ अर्को उसमा हुन्छ होला, तर जे होस् आमा बन्न चाहिँ एज ए रियल लाइफमा चाहिँ गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मुभीको गीत आज रिलिज भएको छ होइन, गीत हेर्दै गर्दाखेरि म पनि पलजीसँग चाहिँ अभिनय गरेको भए जस्तो लाग्यो लागेन त?
हजुर, त्यो त म हरेक कुरामा सोध्छु कि पलसँग मात्रै होइन, कुनै पनि
नीतिजीले रोमान्स गर्नुभएको छ नि त, मिस पवीजीले रोमान्स गर्दा कस्तो राम्रो देखिन्थ्यो स्क्रिनमा पनि होइन?
होइन, मेरो पनि छिट्टै रोमान्स गरेको कुराहरू आउँछ नि त।
गीतमा मिस पवी खोइ भन्नुहोस् पहिला।
खोइ
खोइ खोइ।
त्यही त, खै मैले पनि देखेन, त्यही भएर त म बोल्दैन भन्दै थिएँ नि त, छैन त।
खोइ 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 अब पलसँग कहिले नाच्ने त मिस पवी भन्ने कुरा होला होइन भाइ?
यस्तो हुन्छ, त्यो चाहिँ प्रड्युसरले अनि डिरेक्टरले दिने कामहरू हो। मलाई जति सिनहरू आएको थियो मैले त्यति नै काम गरेको। अब मलाई काम मलाई के अरे मलाई दिनु, मैले यो गीतमा खेल्नुपर्छ भनेर हुँदैन नि त, कथाले जे मागेको छ त्यो मात्रै हुने हो। सो धन्यवाद, म यति नै बोल्न चाहन्छु।
हस् हस् हस्, thank you so much, thank you.
Thank you, thank you.
त्यस पश्चात हामी पूर्ण रूपमा प्रश्न उत्तर, त्यसै गरी शुभकामना, त्यसै गरी एक्सपिरियन्स सेयरिङलाई जोड्ने नै छौँ। र हाम्रा सम्पूर्ण टिमका लागि फेरि पनि प्रेरणा स्वरूप एकचोटि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। पर्दा पछाडि र अगाडि रहेर मोहर चलचित्रलाई साँच्चीकै दर्शक समक्ष बनाउनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद सहित अब भने हामी गीततर्फ लाग्नेछौँ र धेरै धेरै धन्यवाद सहित सम्पूर्ण टिमलाई यथास्थानमा आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली फेरि पनि। त्यसै गरी कोरियोग्राफर लामजी लामिछानेज्यूलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु।
गीत कस्तो लाग्यो होला? हस्, thank you. तपाईँहरूले चाहिँ मिडियाकर्मी साथीहरूले, तपाईँहरू मिडिएटर हो, दर्शक र हाम्रो तपाईँहरू मध्यस्थकर्ता। सो जनतालाई, दर्शकहरूलाई भनिदिनु होला गीत आएको छ भनेर लेखिदिनु होला। मोहर चलचित्र 23 गते लाग्दैछ श्रावणको भनिदिनु होला। हस्, thank you, धन्यवाद।
Thank you so much. Shravan 23 उहाँले पनि रिमाइन्ड गरिसक्नु भएको छ। त्यसै गरी नीतिशाज्यूलाई पनि केही सेयर गरिदिन अनुरोध गर्दछु।
नमस्ते। पहिला सुरु त हामी अलिकति ढिलो आएकोमा हजुर सबैजनालाई माफी माग्न चाहन्छु र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु हजुरहरूलाई हाम्रो गीत र हाम्रो फिल्म मोहर मनपर्नेछ। Thank you.
Thank you so much Nitiji. त्यसै गरी यस गीतका कोरियोग्राफरबाट पनि केही अवश्य सुन्नै पर्छ। यो टिकटकमा निकै नै भाइरल हुनेवालामा छ, त्यस कारणले गर्दा म रामजी सरलाई पनि केही शब्द।
गीतको बारेमा बोल्नु पर्दाखेरि चाहिँ म जहिले पनि पलसँग काम गर्दा एकदमै खुसी। मेरो हिट गीतै पलसँग छ, यो पनि हिट हुन्छ जस्तो लाग्छ होइन, तिम्रो घरको वरिपरि।
त्यसपछि नीतिजीसँग काम गर्दा एकदमै खुसी लाग्यो। विशेष गरी म यसमा जोडिन पाउनु चाहिँ ओम दाईलाई एकदमै thank you so much. Om दाईकै मुभीहरू हेरेर नै यो उसमा चाहिँ लागेको हामी होइन। दाईको अहिले पनि त्यो गीत मुभीहरू सम्झिन्छु। मुभी उहाँको मैले थानकोट सिनेमा भवनमा फिल्म हेरेको थिएँ। एकदम thank you so much producer साहब, thank you. गीत आएको छ, सबैजनाले एकचोटि हेरेर मूल्याङ्कन गरिदिनु होला।
श्री चुम्बनजङ साई सर अनि निर्देशक हाम्रो ओम प्रतीक सर लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो मेरो चलचित्रमा गीत लेखनको यो लगभग 35औँ वर्ष चलिराखेको छ। इन्डस्ट्रीले धेरै मौका दियो मलाई, सबै किसिमका फिल्महरू गरेर सेटेलाइट फिल्महरू, सेटेलाइट चलचित्र लगभग यो मेरो सम्भवतः मलाई लाग्छ 113औँ चलचित्र हो। थुप्रै भिडियो चलचित्र, टेली चलचित्र, यति लामो समयसम्म मलाई मौका दिने यो इन्डस्ट्रीलाई पनि हार्दिक धन्यवाद दिँदै मलाई लाग्छ गीत मन पराइदिनु हुनेछ भन्ने मेरो एउटा विश्वास छ। हेरौँ के हुन्छ। तर यस्तो यो आज गीत हेर्दाखेरि चाहिँ म चाहिँ असाध्यै नै खुसी भएँ। अब अहिलेका चर्चित नायक नायिकाज्यूहरू यी नयाँ पुस्ता हुनुहुन्छ, उहाँहरूसँग काम गर्न पाउँदाखेरि पनि साह्रै खुसी लाग्यो। रामजी लामिछाने मैले धेरै पहिलादेखि काम गरेको, रामजी त अब अझ म त भाइ नै भन्छु, कपाल फुले पनि साह्रै राम्रो कोरियोग्राफी गर्नुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you so much Pramod sir. अब हामी गायिकाबाट पनि सुन्छौँ।
ओके, फर्स्ट अफ अल नमस्ते सबैजनालाई। र आज फाइनली यो मोहर मुभीको हाम्रो चाहिँदैन सुकीको रिलिजिङ डेट रहेको छ र एकदम खुसी लागिरहेको छ। यति राम्रो होइन, अब के भनौँ, यो एउटा पुरै बिग प्रोजेक्टमा एज अ सिङ्गर आफूले यो अपर्च्युनिटी पाउँदा एकदमै ह्याप्पी छु र thank you भन्न चाहन्छु एकदमै मनदेखि हाम्रो Chumban sir, Pratik sir, Pramod sir, हाम्रो सुरेश सर आज उहाँको यहाँ उपस्थित त हुनुहुन्न, त्यही पनि सम्झिन चाहेँ। एकदमै ग्रेटफुल छु यति राम्रो ब्युटिफुल अपर्च्युनिटीको लागि and thank you all for your presence.
त्यस्तो जति पनि सिनहरू छ, I think मैले मेरो फर्स्ट फिल्म नै हुन्छ जस्तो लाग्छ मलाई, किनकि मैले एकदमै अब त्यो साइन गरेको फिल्महरू त कति धेरै थियो, तर काम चाहिँ यहाँबाट मैले फर्स्टचोटि फिल्ममा काम गर्न पाएँ। त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब यसमा एकदमै अग्रज कलाकार पनि हुनुहुन्छ र सँगै काम गर्ने सबै कलाकारहरू हुनुहुन्छ। जस मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रहेको छ। त्यति धेरै पार्टमा सिनहरूमा चाहिँ म थिएन, जहाँसम्म थिएँ रमाइलो भएको छ, राम्रो छ। अब 23 श्रावण 23 गते सबैजना आउनु होला भन्न चाहन्छु। धन्यवाद।
पछि अब यो विगतमा केही फिल्महरू त मैले तपाईँहरूले हेर्नुभएको होला, सन्तान, शान्तिदीप, चेलीबेटी, जीवन रेखा, यी फिल्महरूबाट मैले चाहिँ सुरु गरेको थिएँ। र अहिले यो फिल्म मोहरमा एउटा चाहिँ मैले अहिले पल शाह, त्यसपछि निधि शाह र अन्य धेरै सिनियर राम्रा राम्रा आर्टिस्टहरू बबीजी भएसँग खेल्न पाउँदा मलाई आफूलाई धेरै खुसी लागेको छ। मोहरको टिजर गीत तपाईँहरू सबैले हेरि नै हाल्नुभयो र यो फिल्मको बारेमा पनि सबै कुराहरू यहाँ पत्रकारज्यूहरू सबै दर्शक जसले हेर्नुभएको छ थाहा भइसक्यो। अब यसमा मेरो एउटा चाहिँ भनौँ न एउटा जुन क्यारेक्टर छ त्यो अलिकति भनौँ न अलिकति बेग्लै टाइपको छ र यो पहिलाको भन्दा फरक छ। एकचोटि हेरिदिनुहोस् तपाईँहरूले। र म जहाँसम्म लाग्छ अब यो समय परिस्थिति र सबै चिजले यो चाहिँ समयहरू परिवर्तन हुन्छ, क्यारेक्टरको रोलहरू परिवर्तन हुन्छन्, भूमिकाहरू सबै चेन्ज हुन्छ, तैपनि यो भूमिकालाई मैले गरेकोलाई मन पराइदिनुहुन्छ भन्ने आशा राख्छु। जय मोहर, हेरिदिनु होला। धन्यवाद।
स्वीकार गरेर यहाँ यो प्रोग्रामलाई गरिमामय बनाइदिन उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई मेरो स्वागत छ र धन्यवाद का साथै चलचित्र मोहर, मलाई हुन त त्यति बोल्न आउँदैन है, एकदम स्वर पनि कान्छ क्या बेला बेलामा, डायलग चाहिँ बोल्छु। चलचित्र मोहर आज सङ रिलिज सेरेमनी भएको हुनाले मैले केही पनि बोलिनँ त्यति चलचित्रको बारेमा। मैले यति मात्रै भन्न चाहन्छु कि चाहिँदैन मोहर पर्दैन सुकी, सरकार भयो जिन्दगी दर्शकके बन्दगी। मलाई विश्वास गरेर यो चलचित्रमा लेखन तथा निर्देशनको कमान समाइदिनुहुने, मलाई विश्वास गरेर निर्देशकको रूपमा अगाडि बढाउनु हुने मेरा परम मित्र मात्रै नभनौँ, मेरा परम मित्रका साथै यस चलचित्रका निर्माता चुम्बनजङ साईज्यूलाई हार्दिक धन्यवाद नदिइरहन सक्दिनँ म। Thank you so much sir, तपाईँले मलाई यो मौका दिनुभएकोमा। सायद यो मौकामा म खरो उत्रिएको पनि छु होला। अब यो गीत सेरेमनी भएको हुनाले यो गीतको बारेमा तपाईँहरूले हेरिसकेपछि यसका स्रष्टाहरूले केही बोल्नुहुनेछ, कोरियोग्राफरले बोल्नुहुनेछ, सङ्गीतकार गायक गायिकाले बोल्नुहुनेछ। यति भन्दै चलचित्र यही साउन 23 गते रिलिज हुँदैछ। यहाँहरूको सहयोग, साथ र मायाको अपेक्षा गर्दै धन्यवाद।